कस्तो एन्टी लाइट परेको यार बिहानको भिडियो यस्तो त।
राष्ट्रवादी अभियन्ताहरू रिहा गर, राज्य आतंक। कुनै घटनाको स्वतन्त्र छानबिन समिति गठन गर। मुर्दाबाद, चोर दलाल मुर्दाबाद, मुर्दाबाद।
नागरिक सुरक्षा कायम गर,
कायम गर, कायम गर,
नागरिक सुरक्षा कायम गर,
कायम गर, कायम गर। समेत गर्न खोजेको छ। यो आवाज जति बन्द गर्यो त्यति नै उचालिनेछ। खबरदार
राष्ट्रद्रोही सरकार मुर्दाबाद।
राज्य आतंक बन्द गर,
बन्द गर, बन्द गर,
राज्य आतंक बन्द गर,
बन्द गर, बन्द गर।
तीन कुना घटनाको सत्यता छानबिन गर।
प्रसाई भनेको एउटा समाजको आवाज हो, दम्म दिने मान्छे हो सरकार। किनकि अहिलेको अत्याचारी भ्रष्टाचारी सरकारलाई सपक्षी गर्ने मान्छे हो दुर्गा प्रसाई भनेको। अहिले अब ब्याङ्कको ब्याज हेर्नु अब 18% त अहिले दाईको कारणले गर्दा 9% आएको छ। त्यहाँ हस्पिटलमा नै अब गरिब दुःखी बिमारी जाओस् न, दाइलाई गएर भन्दाखेरि दाइले लु दाइ यस्तो यस्तो अवस्था छ भन्दा मान्नुहुन्छ त के अरूतिर मान्छ मान्दैन नि। र दुर्गा प्रसाई भनेको एउटा नेपालको आवाज हो, नेपालको आवाज हो, हाम्रो मात्रै होइन, सारा घरमा अहिले हर हर दुर्गा घर घर दुर्गा भन्ने एउटा अभियानै भएको छ।
सहभागिता छ, जनसमर्थन छ। त्यो जनसमर्थनबाट हच्किएर कार्यक्रम आन्दोलनको घोषणा मात्रै गरिएको कुरालाई देशका सरकार पक्षका मिडियाहरूले आन्दोलनको रूपमा परिभाषित भाष्य सिर्जना गरिएको छ। यो एकदमै गलत भाष्य सिर्जना गरेर र सरकारकै व्यक्तिहरू सङ्गठित रूपमा चाहिँ यो जनविद्रोह घोषणा कार्यक्रमलाई बिथोल्न लागि परेको दृष्टान्त विभिन्न मिडियाहरू सामाजिक सञ्जालबाट स्पष्ट भइसकेको अवस्थामा उहाँले आफ्नो चाहिँ अभियन्ताहरूलाई पटक पटक चाहिँ अभिव्यक्ति मार्फत म सुरक्षित हुनको लागि र अभियानमा म दृढ छु भनेर सङ्कल्पित हुँदाहुँदै अपव्याख्या गरिएको अवस्थामा उहाँले आसाममा आफ्नो गिरफ्तारी दिएर चाहिँ अभियानको साथ जनाइदिनु भएको छ। हामी अभियन्ताहरू हर्षित छौँ र राष्ट्रले चाहिँ जति नै सुकै विद्रोह के अरे चाहिँ उहाँलाई हिंसात्मक र ज्यान मार्ने उद्योगमा चाहिँ एउटा चाहिँ जो हिंसात्मक घटना भनेर उल्लेख गरे पनि राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूले र मानवाधिकारले यसलाई पक्कै छानबिन गर्न बाध्य हुन्छ। तथापि अहिलेको अवस्थामा सरकार पछि हटेको अवस्था छ, किनभने सम्पूर्ण रूपमा दुर्गा दाई चाहिँ कार्यक्रममा अनुशासित भद्र भएर अगाडि बढिरहेको अवस्थामा कार्यक्रम हुनुभन्दा अगाडि नै चाहिँ कार्यक्रम बिथोल्ने जुन गतिविधि सरकार पक्षबाट नै भएको हुनाले हामी विश्वस्त छौँ। सरकार चाहिँ डगमगाएको अवस्था हामीले अनुभूत गरेका छौँ। त्यसैले नेपाली नागरिक, राष्ट्रभक्त नागरिकहरू कुनै पनि हालतमा दुर्गा दाई र राष्ट्रभक्तिको अभियानमा सधैँ दृढ सङ्कल्पित भएर एकबद्ध भएर यहाँभन्दा उपरान्त पनि चाहिँ आन्दोलनमा अग्रसर हुने हामी प्रतिबद्धता जनाउँछौँ। हाम्रा सम्पूर्ण अभियन्ता साथीहरू यहाँ पनि हजारौँको सङ्ख्यामा उपस्थित भइसक्नु भएको छ। दुर्गा दाईको सम्मानका लागि, हौसलाका लागि र हामी साथै छौँ भन्नको लागि हामी यो काँकरभिट्टा नाकामा बिहानैदेखि चाहिँ उपस्थित भएका छौँ।
हामीले अब यो अहिले हामीले लाने भनेको आज लाने त पुलिसले, पुलिस प्रशासनले लाने, दाइले आत्मसमर्पण गरिसक्नु भएको छ आसाममै, लाने त पुलिस प्रशासनले।
हजुर।
तर हामी चाहिँ दाइलाई यहाँनिर हौसला दिन, दाइ हामी छौँ, जन सक्षम र देशको माया गर्ने जनता चाहिँ दाइ तपाईँको पक्षमा छन्। भ्रष्ट जति एकपट्टि भए पनि देशको माया गर्ने र राष्ट्रको माया गर्ने राष्ट्रवादीहरू चाहिँ तपाईँको पछि छन् दाइ, हामी छौँ भनेर दाइलाई एउटा हौसला दिन र हामी यहाँ उपस्थित भयौँ।
निकै भावुक पनि बनिरहनु भएको छ होइन दुर्गा प्रसाई।
होइन, यसो छ कि यो हाम्रो देश, यो पहिलाको बुढाबुढीले खान्छ नि सतीले सरापेको देश, त्यस्तै भइरहेछ।
हजुर।
अहिले देशको स्थिति कहाँ पुगिरहेछ होइन। र एकजना व्यक्तिले यो जे होस् गरिब दुखी यो भुइँ मान्छेको मुद्दा उठाएर भुइँ मान्छे बचाउँछु भन्ने मान्छेलाई चाहिँ अहिले यो सरकार नै लागि परेर उहाँको ज्यानमा खतरा हुँदाखेरि त्यसको चाहिँ हामीलाई साह्रै ठुलो त्यही छ हामीलाई चिन्ता। देशको चिन्ता एकतिर छ, तर हाम्रो अभिभावक हाम्रो दुर्गा दाईको चिन्ता अर्कोतिर हामीलाई बढिरहेछ।
ठिकै त्यसो।
यथार्थमा हाम्रो संयोजक अहिलेको तपाईँको चाहिँ जनआन्दोलन परिचालन समितिको तपाईँको चाहिँ कमान्डर उहाँ आत्मसमर्पण गर्नुभएको छ आसाममा।
हजुर।
उहाँलाई अलिकति खतरा पनि भएको थियो, त्यसले गर्दाखेरि चाहिँ अस्ति 15 गतिको कार्यक्रममा उहाँलाई अलिक खतरा भइसकेपछि आफ्नो ज्यान जोगाउन पनि उहाँ निस्किनु भएको हो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ आज उहाँले चाहिँ आत्मसमर्पण गरेर नेपालमै एउटा नेपालमा ऐन कानुन नियम होला, त्यो नियमलाई र कानुनलाई मैले पालना गर्छु भनेर हामीले चाहिँ राष्ट्रको मेलमिलाप के छ त, अन्तर्राष्ट्रियबाट यसरी सुपुर्दी गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ भर्सकै भौतिक कुरामाथि क्षतिपूर्ति नहोस्, क्षति नहोस् भन्ने हिसाबले चाहिँ हामी सबै अभियन्ताहरू, सयौँ अभियन्ताहरू हामी यहाँ उपस्थित भएर उहाँलाई भेटघाट गर्नलाई र हामीले यहाँबाट उहाँलाई एयरपोर्टसम्म लगेर लगभग लगभग चाहिँ प्लेनमा चढाएर हामी फर्किन्छौँ, त्यो विचारमा छौँ।
हजुर। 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 ठिक छ। जुन चैत्र 15 गतेको एउटा काठमाडौँ तिनकुनेमा भयो तपाईँको जनआन्दोलन, त्यो आन्दोलन पछाडि धेरै कुराहरू आएका छन् र सबै कुराको दोषी दुर्गा प्रसाईमाथि अहिले राखिएको छ। राज्य सरकारले पनि त्यसरी त्यसको रूपमा हेरेको छ।
हजुर,
यो सब हुँदै गर्दा अब के दुर्गा प्रसाईलाई साँच्चीकै कठिनाइ पर्ने हो कि गाह्रो पर्ने हो कि भन्ने कुरा पनि छ। कसरी लिनु भएको छ यो कुरालाई?
यो यस्तो छ सर, अब अस्तिको हाम्रो चैत 15 गतिको कार्यक्रम आन्दोलन जो हुँदाखेरि त्यसलाई आन्दोलन पनि भनिँदैन, हामीले एउटा चाहिँ आमसभा गर्दाखेरि प्रसाईज्यूमाथि अथवा चाहिँ हाम्रो चाहिँ कार्यक्रममा जुन तरिकाले बिथोल्ने काम भयो त्यो एक प्रकारको चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकार आयोगमा र अन्तर्राष्ट्रिय अदालतमा हामीले तपाईँको चाहिँ निवेदन हालिसकेका छौँ।
हजुर। हजुर। हजुर।
त्यो एउटा एक दिन छानबिन होला। तर अहिलेको हकमा चाहिँ के छ भने तपाईँको चाहिँ राष्ट्रले पनि तपाईँको अहिलेसम्म एउटा छानबिन समितिसम्म बनाएको छैन। यहाँको तपाईँको चाहिँ अस्ति हाम्रो स्वागत नेपाल लगायत चाहिँ हाम्रा के अरे सुरेन्द्र भण्डारी लगायत चाहिँ उहाँहरू वरिष्ठ अधिवक्ताज्यूहरूले उहाँ गएर चाहिँ राष्ट्र मानवाधिकार आयोगमा निवेदन हाल्नु भएको छ, तर त्यो पनि अहिले छानबिनमा गएको छैन।
हजुर। हजुर।
हामीले चाहिँ के एउटा चाहिँ मान्नुपर्छ भने दुर्गा प्रसाईज्यू आफैले एउटा चाहिँ आत्मसमर्पण गरेको अवस्था के छ भने खतराको अवस्था चाहिँ उहाँलाई चाहिँ मार्नेसम्मको अवस्था पनि हुनसक्थ्यो। त्यसले गर्दाखेरि चाहिँ वर्षकै आत्मसमर्पण जुन गर्नुभएको छ त्यसलाई सराहनीय मान्नुपर्छ र राम्रै मानेको छु हामीले चाहिँ त्यसरी गरेका छौँ।
ए यसबाट उयो गर्नु पर्यो।